राजतन्त्र आउने 100% सम्भावना हो र आइसक्यो राजतन्त्र। हिन्दू राष्ट्रमा राजा नभए हिन्दू राष्ट्र कसरी हुन्छ? जुन दिन राजा हट्नुभयो त्यही दिनदेखि हिन्दू राष्ट्र हटेको होइन यो देशबाट।
विभिन्न राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरे।
हजुर,
स्वागतको भिडले गणतन्त्रवादीहरूको जग हल्लायो भनेर तपाईँहरू भन्नुहुन्छ। साँच्चीकै गणतन्त्रवादीहरूको जग हल्लाएको यहाँले फिल गर्नुभयो?
गणतन्त्रवादीहरूको जग होइन, गणतन्त्र नै सकिसक्यो भनेर चाहिँ तपाईँले थाहा पाउनु भएन छ। गणतन्त्र सकिएको कहाँबाट थाहा हुन्छ भनेपछि गणतन्त्रवादी नेताहरूले त्यो राजावादी भिडले उहाँहरूलाई पिटेर लखट्छ भनेर जुन दिन फिर्ते सवारी थियो राजाको त्यो दिन उहाँहरू काठमाडौँमा हुनुहुन्थेन। एउटा कुरा त्यहाँबाट थाहा हुन्छ। जब भिड त्यहाँबाट समेटिएर गयो त्यसपछि मात्र उहाँहरू यहाँ फर्किन थाल्नु भएको थियो। त्यसपछि अर्को कुन कुराले थाहा हुन्छ भनेपछि गणतन्त्र भन्यो बोल्नको लागि, प्रदर्शन गर्नको लागि, आफ्नो धारणा राख्नको लागि ल्याइएको व्यवस्थामा 2 महिनाको लागि अहिले जुन निषेधाज्ञा राखेर गरिएको छ ठाउँ ठाउँमा, यो के को लागि त? यो गणतन्त्र भयो त? राजतन्त्रमा उहाँहरूले यस्तै आन्दोलन गर्न पाइन, यस्तो गर्न पाइन र उस्तो गर्न पाइन भन्दाखेरि पनि त उहाँहरूले राजतन्त्रको बेलामा पनि प्रदर्शन गरिराख्नु भएको थियो। त्यही भएर जनआन्दोलन भयो। कुनै सम्झौता, दिल्ली सम्झौता भइसकेपछि पनि राजदरबार अगाडि गएर मान्छेहरू ज्ञानेन्द्र राजालाई जुन कुर्सीबाट निकाल्नको लागि कति धेरै नाराबाजी गर्नुभएको थियो, हो त्यो चाहिँ के गरिराख्नु भएको थियो? त्यतिखेर त पाउनु भएको थियो त। नारायण हिटी जस्तो संवेदनशील क्षेत्रमा पनि उहाँहरू गएर आन्दोलन गरिराख्नु भएको थियो भने अहिले चाहिँ राष्ट्रपति भवन संवेदनशील क्षेत्र भयो, माइतीघर मण्डला जुन बनेकै नै मान्छेको विचार राख्नको लागि त्यो पनि संवेदनशील क्षेत्र भयो। अनि यो गणतन्त्र सकिएको होइन त? गणतन्त्र त त्यही दिन सकियो,
गणतन्त्रको जग हल्लियो भन्दा नि गणतन्त्र नै सकियो भन्ने यहाँको बुझाइ।
गणतन्त्र सकिसक्यो। गणतन्त्रको जुन मूल्य मान्यता हो त्यो नै हल्लिसकेपछि, त्यो नै नमानिसकेपछि कसरी गणतन्त्र रह्यो त? यो बार बार उहाँहरू निरङ्कुश शासक बनिराख्नु भएको छ। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र यति धेरै लामो ट्याग छ जुन Republic Democratic Country of Nepal भनेर जुन उहाँहरूले यत्रो लामो टाइटल लिएर आउनुभयो, टाइटलको कुन कुन वर्डले चाहिँ काम गरिरहेको छ त? म एउटा साधारण नागरिकले मैले मेरो आफ्नो हक अधिकार, मलाई यो मन परेन, मलाई यो चाहियो भन्न नपाउने यो यस्तो व्यवस्थाले कसरी गणतन्त्र भयो?
अब जस्तो फेरि गणतन्त्रवादी गणतन्त्र पक्षधर दलहरू चाहिँ के भन्छन् भनेदेखि हामीले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यहाँनिर राम्रोसँग सेतो हात्ती पाले जसरी पालेका छौँ, राखेका छौँ, सुरक्षाकर्मी दिएका छौँ। विश्वका अन्य मुलुकहरूमा राजाहरू लखेटिएका राजाहरूको टाउको गिडेको इतिहास पनि छ है, विचार गर भनेर चेतावनी दिन्छन् नि पछिल्लो समय।
अनि किन किन के गर्नुभएको थियो र ज्ञानेन्द्र सरकारले लखटिनुपर्ने काम? अनि उहाँले कुन निरङ्कुशता गर्नुभयो? अनि किन उहाँहरूले राजालाई लखट्ने, कुन आधारले लखट्ने? राजाले मेरो जनतालाई मार्यौ, जनतालाई मार्नबाट बचाउन सकेनौ, तिमीहरूले निष्क्रिय भयो, तिमीहरूलाई यो जुन जिम्मेवारी दिएको थियो त्यो पनि जनता झन् धेरै मरिराख्यो भनेर नै शासन सत्ता आफ्नो हातमा लिनुभएको थियो होइन? त्यो के निरङ्कुशता भयो त? जनता बचाउन चाहनु भएको हो। माओवादी त विद्रोही जेसुकै भनौँ, तिनीहरू त हामी जुन सोझा साझा जनतालाई लुटिरहेको थिए, मारिरहेको थिए, अब बलात्कार, हत्या, हिंसा, घरको सम्पत्ति लुट्ने, छोराछोरी लुट्ने गरेर लैरहेको थिए। अनि त्यही काम अहिले कसैले गर्यो भने पुलिसले समातेर लान्छ कि लाँदैन? जुन कुरा कानुनभन्दा बाहिर छ त्यो काम गरेको मान्छेलाई मारिरहेको थियो, अनि त्यसलाई मार्न नसकेर अझै धेरै मान्छे मरिरहेका थिए, जनता सोझा साझा जनता मरिरहेका थिए भनेपछि राजाको काम बचाउने हो कि होइन? राजाले बचाउनको लागि त आफ्नो हातमा शासन सत्ता लिनुभयो नि त। अनि माओवादी देशको लागि लडे भन्छ, देशको लागि लड्नको लागि माओवादीले इन्डियाबाट किन हतियार लियो त? रको एजेन्टले किन उनीहरूलाई पाले त?
होइन, भारतबाट त तपाईँहरू पनि देखिनु भयो नि, उत्तर प्रदेशका मुख्यमन्त्री योगीको फोटो तपाईँहरूको आन्दोलनमा पनि देखियो नि अस्ति।
योगीको फोटो कसले लिएर राखेको त? हामी त्यो राजावादी भिडमा को चाहिँ सबैजना स्वतःस्फूर्त आउनु भएको मानिसहरू हुनुहुन्थ्यो होइन?
त्यहाँ एकपट्टि ज्ञानेन्द्र शाह, एकपट्टि उत्तर प्रदेशका मुख्यमन्त्री योगीको फोटो पनि देखियो नि तपाईँहरूको आन्दोलनमा पनि, होइन?
कोही पनि देखियो भनेर म यसको स्पष्टीकरण दिँदैछु। देखियो भन्नुभयो, म एउटा नेपाली हो होइन, तपाईँ पनि एउटा नेपाली हो, सबै त्यहाँ आउनुभएको सबैजना छुट्टै छुट्टै नेपाली हुनुहुन्थ्यो। कसलाई योगी मन पर्यो, कसैलाई राजा मन पर्यो, त्यो त अब हामी सबैजना त्यो भिड हामी राजाको लागि आएको मान्छे हो, तर राजाले यसको फोटो लिएर आऊ, यो गर भनेर राजासँग कोअर्डिनेसन भएर आएको त कोही पनि होइन। अब त्यसमाथि हाम्रो आन्दोलनलाई विफल बनाउनलाई हामीलाई यो परिचालित हो भनेर देखाउनको लागि नै जसले त्यो प्ले कार्ड लिएर आउनुभयो उहाँले नै त्यही गर्नुभएको हुनसक्छ। किनभने गणतन्त्रवादीको त अनेक चाल देखियो। जस्तै त्यो बाटोमा एउटा मान्छे हुनुहुन्थ्यो, रक्सी खाएको नाटक गर्नुभएको कि रक्सी खानु भएको होइन, तर उहाँको भिडियो त राजाको भिडियोभन्दा भाइरल भएको थियो। उहाँले जसरी मलाई एमाले मनपर्छ, म KP Oli I love you भन्नुभएको थियो। कति सही सुट छन् हेर्नु राजावादी।
त्यही कुरा अस्ति रङ्गशालामा केपी ओली केपी चोर देश छोड भन्दाखेरि केपी ओलीले त्यत्रो मास नेपाली जनताको मासमा 2-3 जना 15-20 जना मात्र आफ्नो गुन्डा हुँदाखेरि पनि पिट्न लगाउनु भयो, लात्ती लात्ती हान्न लगाउनु भयो। पुलिस अगाडि हुँदा हुँदै पनि नेपाली जनता कुटिए। तर त्यहाँ त्यत्रो 1 लाख मान्छेको भिडमा पनि त्यो मान्छेले राजाको विरोध गरिरहेको थियो, केपी ओलीलाई मन पराउँछु भनिरहेको थियो, तर त्यहाँ त्यो उतापट्टिको भिडले केपी चोर देश छोड भनिरहेको थियो, तर त्यो मान्छेलाई पिटिएन नि त। त्यो मान्छेको त लास पनि भेटिँदैन थियो यदि त्यहाँ कसैले त्यो मान्छेलाई हात हालेको भए। अनि त्यो परिचालित मान्छे हो कि होइन त? त्यो आन्दोलनलाई असफल बनाउन पठाइएको मान्छे हो कि होइन त?
भनेको जसरी उत्तर प्रदेशका मुख्यमन्त्री योगीको फोटो तपाईँहरूको आन्दोलनमा देखियो, कोहीबाट परिचालित हो भनेर यहाँको बुझाइ, तपाईँहरूको आन्दोलन भड्काउनका लागि गणतन्त्रवादीहरूले अनेक चाल चले होइन त?
त्यो यही यो व्यवस्थाको रक्षकहरूले त्यहाँनिर त्यो परिचालित गर्नुभएको हो।
अब जस्तो नि ज्ञानेन्द्र शाहलाई जसरी जुन तरिकाले त्यो सवारीमा जुन खालका मान्छेहरू उल्लेख्य रूपमा उपस्थिति भएका थिए, यहाँले भन्नुभयो कि गणतन्त्र त अब उखेलि नै सक्यो, अब सकि नै सक्यो, नारायण मात्रै प्रवेश गराउन बाँकी हो, अब अस्ति नै नारायण नै प्रवेश गराउने भन्नुहुन्थ्यो, त्यो त देख्नु भएन।
मैले त त्यतिखेर नै टेलर हो भनेको थिएँ, मैले त हजुरलाई यो नारायणहिटी प्रवेश गराउने होइन भनेको थिएँ। नारायणहिटी प्रवेश गराएर गर्ने चाहिँ के भनेर मैले त्यतिखेरै भनेको थिएँ। राजा जानुहुन्छ त गद्दी बैठकमा जानुहुन्छ, अनि त्यसपछि श्रीपेच लाउनुहुन्छ, राजदण्ड लिनुहुन्छ, त्यसपछि बल्ल नारायणहिटी जाने हो कि कहाँ जाने हो उहाँको विचार हो त्यो चाहिँ होइन।
जस्तो तपाईँले ट्रेलर 25 गतेको ट्रेलर हो भन्दै गर्दाखेरि फिल्म चाहिँ कहिले आउँछ? यस्ता ट्रेलरहरू त धेरै सार्वजनिक भइसक्यो क्या तपाईँहरूको तर्फबाट।
फिल्म त ट्रेलर देखाएरै 2-3 जनालाई हार्ट एट्याक आउला जस्तो भएको छ होइन।
तपाईँले यस्ता ट्रेलर भनेको 17-18 वर्ष भइसक्यो हो,
अब फिल्म देखाउन त बाँकी छ, तयारी पनि हुनु पर्यो नि त। तयारी बिना त कसरी फिल्म देखाउने? फिल्म बनाउनु पर्यो पहिला, फिल्मलाई एक्जिक्युट गर्ने को को मान्छे हो, को हो मेन हिरो होइन, सपोर्टिङ क्यारेक्टर को को आउनुहुन्छ, त्यस्तो बनाउनु पर्यो नि। फिल्म बनिसकेको छैन, बन्दैछ, तर फिल्म आउँदैछ चाँडै नै।
धेरै समय भयो नि यस्तो भन्नुभएको त तपाईँहरूले।
धेरै समय भएकै छैन। यो राजाको मन्तव्य आएको र यो समय त 1 महिनाको अन्तराल हो नि त। यो त धेरै समय भन्नै मिलेन नि। राजाले कहिले म आउँछु भन्नुभएको थियो र योभन्दा अगाडि त हामी आफै राजा आइदिनु पर्यो आइदिनु पर्यो भनिरहेको थियौँ। अहिले बल्ल राजाले म आउन सक्छु, तिमीहरूले बोलायो भने म आउँछु भनेको भएर यत्रो मास आएको हो। नभए त हामीले पहिला पनि बोलाउँथ्यौँ, बाटोमा बाटोमा बोलाइरहेको थियौँ, 1000जना 2000जना पनि हुनुहुन्थेन। अहिले राजाको मन्तव्यपछि सारा देशभरि नै लाखौँको भिड उम्रेको हो। किनभने राजाले आफ्नो हामी पहिला के आधारविहीन रूपमा कराइरहेका थियौँ नि त, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेको थियौँ। राजाले म आउन चाहन्छु कि चाहन्न पनि व्यक्त गर्नुभएको थिएन नि त। अहिले त उहाँले म तिमीहरूले चाह्यो भने आउँछु जुन भन्नुभयो, त्यसपछि मान्छे उत्साहित भए। अनि एक महिनाको अन्तरालमा यत्रो मास लिएर आउन सक्ने त कसैले पनि सक्दैन। 17-10 वर्ष जनआन्दोलन गरेर पनि यति मास ल्याउन उहाँहरूलाई धौधौ परेको थियो। मान्छेलाई बन्दुकको नोकमा राखेर गाउँ गाउँमा मान्छेलाई तर्साएर लिएर आएर बाटोमा राख्नु भएको थियो। यो त हामीले हिजो यदि कसैलाई तर्साएर, कसैलाई पैसा दिएर, कसैलाई किनेर ल्याएको भए त मिडिया पर्सन्सहरूले भेट्नुहुन्थ्यो होला, बाटोभरि मिडिया पर्सन्स हुनुहुन्थ्यो, कसैले पनि त्यस्तो मान्छे एउटा पनि स्पट गर्नुभएको थिएन त्यत्रो भिडमा हो। त्यही भएर के हुन्छ भनेपछि यो राजतन्त्र आउने 100% सम्भावना हो र आइसक्यो राजतन्त्र। किनभने जुन व्यवस्था बोल्नको लागि ल्याइएको थियो त्यो व्यवस्थामा बोल्न नि पाइँदैन रे, आन्दोलन नि गर्न पाइँदैन रे, आफ्नो विचार पनि राख्न पाइँदैन रे। यो भनेको गणतन्त्रको अन्त्य हो।
जस्तो आज मात्रै दुर्गा प्रसाईले प्रेस मिट गर्नुभयो, बिहान प्रेस मिट गरेर भन्नुभयो म अरू कोहीसँग मिल्दिनँ, म राजासँग मिल्ने हो, म राजासँग मिलेर आन्दोलन गर्छु, यी नोकरहरूसँग मिल्दिनँ भनेर अरू राजावादीहरूलाई भन्नुभयो नि।
हजुर, दुर्गा परसाईको बारेमा चाहिँ म यो कुरामा कमेन्ट गर्दिनँ, तर उहाँलाई चाहिँ के भन्न चाहन्छु भनेपछि हामी सबैजना राजावादी जो छौँ, हामी सबैजना देशको स्वार्थको लागि एक भएका हौँ। हामी आफ्नो स्वार्थको लागि स्वार्थ भुलेर आएका छौँ। अहिलेको पालि, अहिलेको टाइममा चाहिँ कसैले पनि यो म यो त भनेर कसैले
होइन त फरक फरक तरिकाले आन्दोलन गरेको देखियो हो।
पनि ब्यानर पनि बोकेर आएका थिएन,
दुर्गा प्रसाईको छुट्टै भयो, ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेलको छुट्टै भयो, कमल थापाको छुट्टै भयो, अनि अभियन्ताहरूको फरक फरक भयो।
होइन, ब्यानर कसैले बोकेर आएको थिएन र हामी आफूभन्दा माथि उठेको भएर नै यति धेरै भिड जम्मा हुन भएको हो। हामीले राष्ट्रिय झन्डा बोक्यौँ र आफ्नो जुन जुन के के छ जुन पछाडिको ब्यागेज त्यसलाई छोडेको भएर यति धेरै मास आएको हो। राजाले नेपाली जनतालाई बोलाउनु भएको छ। दुर्गा प्रसाईजी तपाईँ पनि जनता हो, ज्ञानेन्द्र शाही पनि जनता हो र राजेन्द्र लिङ्गदेल पनि राजाको लागि जनता हो, म पनि जनता हो। त्यही भएर यदि तपाईँ जनता बनेर आउन चाहनुहुन्छ भने आउनुहोस्, नआउन चाहनुहुन्छ भने त्यो पनि तपाईँको विचार हो। मेरो लागि चाहिँ यो आन्दोलनको सुप्रिम कमान्डर चाहिँ अहिलेको पालि कोही पनि बाहुन हुन सक्दैन या बाहुन हुन सक्दैन। म किन भनिरहेको छु यो बाहुनको कुरा म यसपछि त हजुरलाई दिन्छु स्पष्टीकरण। अहिलेको पालिको यो आन्दोलनको सर्वोच्च कमान्डर चाहिँ जगमान गुरुङ हुनुपर्छ, किनभने उहाँ प्राध्यापक, डाक्टर, उहाँ यत्रो प्राज्ञिक समाजको अध्यक्ष नै हुनुहुन्थ्यो, प्रज्ञा प्रतिष्ठानको अध्यक्ष समेत हुनुहुन्थ्यो र उहाँको जुन बौद्धिक लेभल छ कुनै पनि बाहुनको छोराले नि नभेट्ने छ उहाँलाई। हरेकचोटि किन बाहुन नै अगाडि आउनुपर्ने त? मलाई चाहिँ जगमान गुरुङ नै अगाडि आउनुपर्छ जस्तो लाग्छ। जुन हिसाबमा उहाँ पढ्नु पनि भएको छ, उहाँले ज्योतिष शास्त्रदेखि लिएर सबै कुरामा पढेर बुझेर अनुसन्धान गरेर इतिहास सबै बुझेर नै राजा किन चाहिन्छ भनेर हिँडिराख्नु भएको छ भनेपछि जगमान गुरुङभन्दा अरू कोही पनि यो आन्दोलनको कमान्डर नै हुन सक्दैन र यो कमान्ड कसैले लिन पनि सक्दैन। उहाँ अग्रज पनि हुनुहुन्छ, उहाँको विद्वता पनि त्यो लेभलको छ र उहाँले बुझ्नु पनि भएको छ देशलाई कुन समस्या छ र किन चाहिएको हो भनेर। यसरी बाटो बाटोमा सानै कुरामा यत्तिकै मनमुटाव हुने र आफ्नै अहङ्कारलाई ठुलो पार्ने मान्छेहरू कोही अगाडि हुन सक्दैन। जगमान गुरुङले कहिले पनि म ठुलो हुनु पर्यो भनेर भन्नुभएको छैन, त्यही भएर जगमान गुरुङ नै यो आन्दोलनको कमान्डर हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अरू भनेको अरू कसैले नेतृत्व गरेर हुँदैन होइन, दुर्गा प्रसाई भयो, राजेन्द्र लिङ्देन, कमल थापा, केशरबहादुर विष्ट, यिनीहरूले नेतृत्व गरेर हुँदैन।
जो मान्छे पहिलेदेखि पावर पोजिसनमा छ, जो मान्छे पहिलेदेखि नै पावर पोजिसनमा छ, त्यो मान्छेलाई किन पावरमा लिएर आउने त हामीले फेरि गएर? दुर्गा प्रसाई अहिले पनि पावर पोजिसनमै हुनुहुन्छ नि, उहाँ कुनै ब्याकवर्डेड रिजनको मान्छे त होइन। जगमान गुरुङ किन भनेको भनेपछि बौद्धिक लेभल पनि उहाँको धेरै छ। उहाँ अब जुन पछाडि पारियो जनजातिको भनिन्छ जुन पनि, उहाँ त्यो कोटामा पनि पर्नुहुन्छ र उहाँको बौद्धिक लेभल पनि त्यो छ र उहाँलाई विश्वास गर्ने मान्छे पनि धेरै छन्। त्यही भएर म जगमान गुरुङलाई चाहिँ यो आन्दोलनको कमान्डर हुनुपर्छ जस्तो लाग्छ।
अरू कसैले गरेर हुँदैन, अरू कोहीले गर्दैनन्, गर्नु हुँदैन।
अरू कोही स्वतन्त्र छैनन्, किनभने अरू पार्टीसँग एसोसिएटेड छन् र उनीहरूले अहिले पनि त्याग्न सकेका छैनन्। त्यही भएर चाहिँ यो द्वन्द्व आई पर्न थालिसक्यो। यति सानो सफलतामै उहाँहरू आफ्नो श्रेय आफ्नो जस लिन चाहनुहुन्छ। त्यही भएर मलाई चाहिँ जगमान गुरुङ नै बेस्ट लाग्छ यो आन्दोलनको कमान्डरको लागि चाहिँ। अनि अर्को मैले अघि भने बाहुनहरूलाई चाहिँ दिनु हुँदैन यसको ऊ भनेपछि अहिलेसम्म सबैजना जनता असन्तुष्ट किन हुनुहुन्छ त? सबैजना अगाडि पोजिसनमा बाहुन पुग्नु भएको छ, तर छेत्री भनेर भनिन्छ, तर छेत्रीभन्दा बढी बाहुन नै हुनुहुन्छ, मान्नुहोस् या नमान्नुहोस्। र यो देश सिद्धाउन पनि उहाँहरूकै हात छ जस्तो लाग्छ मलाई। जति पनि सन्धिहरू नराम्रो काम गर्ने बेलामा बाहुनहरूकै सङ्ख्या धेरै छ, तर उहाँहरू हिन्दू राष्ट्र चाहियो भनेर जुन कथा प्रवचक गुरु या जे भनेर हिँड्नु भएको छ, सन्यासी वर्ग भनेर हिँड्नु भएको छ, उहाँहरू हिन्दू राष्ट्र चाहियो भनेर हामीलाई हुन्छ नि उक्साउनुहुन्छ, दान गर्नुहोस्, यो इसाई धर्म बढी भइसक्यो, चर्च धेरै बने, हामीले दान गर्नुहोस्, मन्दिर बनाउँछौँ भन्नुहुन्छ होइन। तर हिन्दू राष्ट्र कस्तो हिन्दू राष्ट्र चाहनु भएको हो उहाँहरूले? हिन्दू राष्ट्रको लागि राजाले जब आह्वान गर्नुभयो हिन्दू राष्ट्र बनाउनको लागि आउनुहोस् भनेर, तब त उहाँहरू त चुप लाग्नु भएको छ, यही गणतन्त्रलाई मौन समर्थन दिइराख्नु भएको छ। कस्तो गुरु हो त उहाँहरू? तिलक र चन्दन लगाउने अनि हामीलाई उल्लु बनाउने, त्यही नै उहाँहरूको धन्दा हो, ठगी खाने पेसा हो यो हिन्दू धर्म भनेको। उहाँले त्यही देखाइराख्नु भएको छ, आश्रम बनाउन, मन्दिर बनाउन, वृद्ध आश्रम बनाउन, अनाथ आश्रम बनाउन भन्दै पैसा लिनुहुन्छ हामीसँग, यता दान गर्नुहोस् यस्तो तर्छ, कुल पितृ तर्छ भन्नुहुन्छ। यो दान गर्न हुन्न भन्ने कन्सेप्टमा मैले यो भनेको होइन, तर यदि हो भने हिन्दू राष्ट्र बनाउँछु यस्तो भयो भनेर रुने, अनि त्यसपछि अहिले जुन टाइममा टाइम आएको छ उहाँहरूले आफ्नो फलोवर्सलाई हिन्दू राष्ट्र बनाउने हो भने यही टाइम हो, सबैजना लाग भनेर बोल्न नसक्ने किन त? यो गणतन्त्रमै उहाँहरू खान पल्किनु भएको हो कि होइन त? हो, उहाँहरू चाहिँ मलाई बाहुन भन्न हुँदैन, ब्राह्मणवाद चाहिँ हाबी भएको छ यो देशमा र ब्राह्मणवादलाई म गाली गर्दैन थियो होला गुरुहरूलाई पनि यसरी, तर उहाँहरूले चाहिँ कुन आधारमा गणतन्त्रलाई सपोर्ट गरिराख्नु भएको छ, कुन पुराणमा लेखेको छ, कुन महाभारतदेखि लिएर उपनिषद, पुराण अनि यो भागवत कुनमा चाहिँ लेखेको छ गणतन्त्र, गणतान्त्रिक राज्य, कुन आधारमा उहाँले यो राज्यलाई सपोर्ट गरेर चुप लाएर बस्नु भएको छ त? यही मान्छेहरूले विदेशमा पठाउँछन्, कमाउँछन्, पठाउँछन्, त्यही दान लिने, त्यसमै घोटाला गर्ने या घोटाला नगरे नि त्यही दानमा रमाउने अनि मन्दिर बनाइराख्नु भएको छ। त्यो मन्दिरमा 5 वर्षपछि पूजा हुन्छ कि हुँदैन ग्यारेन्टी तपाईँले दिन सक्नुहुन्छ? यही हालत भयो भने देशको 7,000 8,000 चर्च खुलेका छन्, त्यो त घोषित मात्र हो, अघोषित रूपमा कोठा कोठामा चर्च खुलेका छन्। अनि त्यो कन्भर्टेड मान्छेलाई तपाईँले के गर्नुहुन्छ? तपाईँहरूले गर्दा नै हाम्रो यो विभेद भएको पनि तपाईँहरूले गर्दा होइन। हामी त छेत्री हो, हामी त तपाईँहरूले जे जे भन्नुहुन्छ, जे जे सिकाउनुहुन्छ त्यही त्यही मान्छौँ, तर गाली खाने बेलामा हामीले नि खान त खान्छौँ, तर हजुरहरूलाई हामीले त्यही छुवाछुत यो वर्गीकरण कसले सिकाएको त?
ठिक छ।
यो यसलाई यस्तो गर्ने, यहाँ पूजा गर्ने, यहाँ टिका लाउने, यहाँ टिका नलाउने कसले सिकाएको त? सबै गर्ने बेलामा हजुरहरूले बिगार्ने अनि गाली खाने बेलामा हामीले खाइरहेछौँ ल भोगिरहेछौँ, त्यो पनि चुप लाएर बसेका छौँ, तर चाहिएको बेलामा किन नबोल्ने त?
टिका चन्दन लाउन छोडिदिनुहोस्, मेरो धर्म नबचाइदिनुहोस्। यदि तपाईँले अहिले बोल्न सक्नुहुन्छ भने धर्मको नाममा व्यापार गर्न छोडिदिनुहोस् भन्छु म चाहिँ यो धर्मगुरुहरूलाई। मेरो मेन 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 अहिलेको बेलामा चाहिँ सबैभन्दा म क्रुद्ध रिस उठेको छ मलाई धर्मगुरुहरूप्रति नै छ। धर्मको कुरा गर्ने अनि अधर्मको पक्षमा उत्रिने। न धर्मगुरु हुनुहुन्थ्यो भने अहिले गणतन्त्रमा पनि उहाँहरूले यो यो गल्ती भयो तिमीहरू सुध्री भनेर बोल्न सक्नुपर्थ्यो। यदि गणतन्त्रमै बस्न थियो भने पनि नबोल्न सक्ने, बेला बेलामा आएर हिन्दू राष्ट्र चाहियो भनेर चारजना मान्छे बटुल्ने अनि त्यसपछि पैसा लिने, हिँड्ने, चुप्लाएर मुख बन्द गर्ने, यस्तो हुन्छ। त्यही भएर मलाई चाहिँ बाहुन मान्छे र यो हाम्रो देशमा सुगौली सन्धि गर्ने पनि दुईजना बाहुन नै हुनुहुन्थ्यो। त्यसमा हस्ताक्षर चन्द्रशेखर उपाध्याय र गजराज मिश्रको थियो। अनि के हामी सबै अहिलेसम्म सबै कुरामा उहाँहरूबाटै पीडित छौँ अनि त्यही पनि हामी चुप्प लाएर बसेको छौँ, अहिलेसम्म बोलेका छैनौँ कि बाहुन छेत्रीले लुटे, बाहुनले यस्तो छेत्रीले गरे, तर हामीले त केही गरेको छैन नि त। तपाईँहरूले सिकाउनु भयो, तपाईँहरूले गर्नुभयो, हामी त्यही पनि मुखमा पट्टी बाँधेर अहिलेसम्म किन बसेका छौँ भनेपछि सामाजिक एकता कायम हुनुपर्छ, एउटा वर्गलाई मात्र गाली गरेर हुँदैन, यो यस्तो हुनु हुँदैन देशमा एउटाले एउटालाई गाली गर्ने यस्तो उस्तो भनेर। तर उहाँहरूले चाहिँ अति नै गर्नुभयो क्या। हिन्दू धर्म चाहियो अरे, हिन्दू राष्ट्र चाहियो कि हिन्दू राष्ट्र कुन हिन्दू राष्ट्र भन्नु? हिन्दू राष्ट्र बनाएर भारतलाई बुझाउने उहाँहरूको योजना हो त। हिन्दू राष्ट्रमा राजा नभए हिन्दू राष्ट्र कसरी हुन्छ? जुन दिन राजा हट्नुभयो त्यही दिनदेखि हिन्दू राष्ट्र हटेको होइन यो देशबाट। कस्तो हिन्दू राष्ट्र चाहिएको हजुरलाई? मलाई यो कुरामा चाहिँ एकदमै रिस उठेको थियो, त्यही भएर मैले भनिहालेँ।
हुन्छ।
हजुर,
अनि ठिक जस्तो नि मान्छेहरू के भन्छन् भनेदेखि यो पूर्व राजा
एकचोटि एउटा कुरा भन्छु, जो मैले जुन गुरुहरूलाई भने नि उहाँहरूले अहिले गणतन्त्रकै समर्थन गरिराख्नु भएको छ भनेर, यदि हजुरहरूले राजतन्त्र राम्रो छैन, राजा नै ठिक हुनुहुन्न भनेर प्रुफ दिनुहुन्छ भने म त्यो पत्याउन तयार छु, तर प्रुफ ल्याउनु पर्यो तपाईँले राजा ठिक हुनुहुँदैन र गणतन्त्रै ठिक छ भनेर। नभए चाहिँ हिन्दू हुँ भन्नै छोडिदिनुहोस्।
अब जस्तो मान्छेहरू चाहिँ कतिले के भनिरहेका छन् भनेदेखि पूर्व राजा ज्ञानेन्द्र शाहको विषय अहिले चौतर्फीमा चर्चाको विषय पनि छ, संसदमा पटक पटक प्रवेश गरिरहेको पनि छ यो विषय। र पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउन्, यसलाई त्यत्रो ठुलो रोइलोको रूपमा राजावादीहरूले लिनै पर्दैन नि, किन हाउगुजी फैलाइरहेछन् राजावादीहरू? पोखराबाट काठमाडौँ आउँदा यत्रो हाउगुजी फैलाउनु पर्ने स्थिति छैन नि भनेर भन्छन् कि किन यत्रो हाउगुजी बनाउनु भएको तपाईँहरूले यति सानो विषयलाई?
राजावादी मात्र भएको भए यति धेरै ठुलो इस्यु हुँदैन थियो। अहिले राजावादीसँग राष्ट्रवादीहरू आएर मिलेका छन्। यो राजावादी कोही पनि हुँदैनन् होइन, र म पनि राजावादी होइन होइन। किन होइन भनेपछि मैले मेरो स्वार्थको लागि राजा चाहिरहेको छु क्या। यो राष्ट्रले धान्न सकेन, राष्ट्र सिद्धिन्छ भनेर राजाले आएर जोगाइदिन्छन् कि भनेर राजावादी भएको होइन कि राष्ट्रवादी भएको कि राजाले देशलाई चाहिँ राजा चाहियो भनेर राष्ट्रवादी भएको होइन। त्यस्तै पहिला जुन राजाको चाप्लुसी गर्ने त्यो वर्ग छुट्टै छ, त्यो राजावादी वर्ग हो। उहाँहरू राजाले जेसुकै गर्नु, उहाँ जुन मन्दिर जानुभयो उहाँ पछि पछि जाने त्यो वर्ग छुट्टै हो। तर अहिले आएको वर्ग छ नि राष्ट्रवादी वर्ग हो क्या। राष्ट्रवादी वर्ग आएको भएर उहाँहरूको कुर्सी हल्लिएको हो। राष्ट्रवादी वर्ग जब आउँछ नि, त्यो राष्ट्रवादी 17, 18, 19 वर्षको जसको बाउआमाले गणतन्त्र फाले तिनीहरू किन आइरहेका छन् त? हामीलाई थाहा छैन र पढ्ने मान्छेलाई त थाहा छ के के भएको छ भनेर। अनि पढ्ने मान्छेले सबै बुझे अनि आए क्या, कसैले पनि प्रायोजित गरेको होइन, सबैजना आफै स्वतःस्फूर्त रूपमा आउनु भएको थियो र सबैजना युवा हुनुहुन्थ्यो। अब त्यसमा के कसले के भन्ने, कसले भड्कायो उहाँहरूलाई? उहाँहरू त 24 घन्टा रिल हेर्नुहुन्छ, टिकटक हेर्नुहुन्छ, त्यही फेसबुक चलाउनुहुन्छ, अनि उहाँहरूलाई कसले भड्काइदियो त? उहाँहरूको कुर्सी त्यही युवाले हल्लाइदिएको हो। कुनै पनि क्रान्ति हुनलाई देशमा युवा हुनुपर्छ, युवा आधीभन्दा बढी त देशमै छैनन्, जति थिए त्यो सबै आए अस्तिको आन्दोलनमा, म त्यही भन्छु।